गारो प्लास्टर पिलर हाल्ने टाइलहरू यस्तो फर्माको काम, यस्तो ढलानको काम, यस्तो सबै सिकेको मान्छे हो कि। अब कलाकारितामा लाग्दाखेरि चाहिँ के हुन्छ भने यहाँ 8-10 घन्टा काम गर्नुपर्छ। 8-10 घन्टा काम गरेर कलाकारिता अगाडि बढाउनु एकदम गाह्रो हुने रहेछ कि। यो अलिक छिटो गर न, अलि यस्तो। भतराने फुल झैँ साँझमा तिमी फुल्यौ कलेजी माझमा मनको रहर। तेरे तोर पर सनम चले आए चले आए चले आए। भेर माउलेलाई भेरकै पेरा, घर माउलेलाई घरकै पेरा, यो माउरेको मन चाहिँ बस्यो भनको तिर। चौबन्दीमा पटोके बाधा छैन भन्दैमा।
सबै खुसी हुनुहुन्छ। साउजीहरूले पनि गीत धेरै गाउनुहुन्छ अनि यस्तै गरी गाउँदै जानु, पछि गएर ठुलो मान्छे बन्न सक्छ भाइ भनेर साउजीहरूले भन्नुहुन्छ। अब खासै त वाल लाउनुहुन्छ होइन, प्लास्टर गर्नुहुन्छ, ढलान गर्नुहुन्छ, पिलर राख्नुहुन्छ होइन, टाइल मार्बलको पनि काम गर्नुहुन्छ।
यही काममा पनि कतिचोटि निकालिए मान्छे हो कि।
किन?
काम गर्न नसकेर पहिला। बात लाग्यो बात लाग्यो बात लाग्यो मलाई मेरै मायालुको बात लाग्यो। आँखै राम्रो भन्छन् तिम्रो चालै राम्रो भन्छन्।
झैँ पर्यो मलाई गैरे गाउँको झिल्केले झैँ पर्यो।
त्यो जाले छोड्नु न। फुलको त ल्याउनु त दिदी, फुलको त दिनुहोस् त। सोनिए तेरी तेरी याद आउँदिए। दाइ म अहिले कोसाटार त्यहाँ जान लागेको होइन, खिच्नलाई कहाँनिर हो त्यो?
ए, मजाले काम गर्नुहुँदो रहेछ, एकदम मजाले काम गर्नुहुँदो रहेछ त।
हजुर होइन, म काम गरिरहेको मान्छे हो कि।
आज हामीले तपाईँलाई फलो गर्दै तपाईँ कस्तो काम गर्नुहुन्छ भनेर दर्शकको गुनासो जुन जिज्ञासा थियो, दर्शकको जिज्ञासा
हजुर मेरो टोपाहरू मात्रै होइन, मान्छेले नबुझेर एउटा एउटा मूल्याङ्कन गर्नुहुन्छ होइन। वास्तवमा म सङ्घर्ष दुःख गरेकै मान्छे हो, बिरामी पनि भएको मान्छे हो त्यत्रो वर्ष होइन, तर सबैलाई जिते मान्छे हो म। काम लेबर कामबाट सुरु गरेँ मैले, भारी बोक्ने, इँटा बोक्ने, बालुवा बोक्ने, ढलमा त भाँडा माझ्ने
छिटो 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 गर्नुहुँदो रहेछ त।
छिटो गर्नु पऱ्यो है। मेरो नाम छ नि विश्व आनन्द, ओरिजिनल आनन्द।
विश्व आनन्द पोखरेल पक्कै पनि के गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ भनेर सबैजनाको जिज्ञासा बढिरहँदा हामीले उहाँलाई फलो गरेर उहाँ के काम गर्नुहुन्छ त भनेर उहाँको कर्मस्थलसम्म आइपुगेका छौँ। कलाकारीता सँगसँगै उहाँले यो घर सर बनाउने मिस्त्री काम पनि
मिस्त्री काममा डन्डी फर्मा होइन, गारो प्लास्टर पिलर हाल्ने टाइलहरू यस्तो फर्माको काम, यस्तो ढलानको काम, यस्तो सबै सिकेको मान्छे हो कि। अब विक्षिप्त 10 12 12 13 वर्ष विक्षिप्त भएको पनि मान्छे। अब त्यहाँ चाहिँ कोठामा चाहिँ किन त्यस्तो देख्यो भने अब आफू एक्लै पर्ने कि काम, यो कामै मलाई गर्न मन लाग्दैन थियो कि पहिला एकदम डिप्रेसन यस्तो झ्याउ लगाएर पनि काम गर्नु लाग्थ्यो। तर त्यो मान्छे त्यो ऊ भएपछि झ्याउ लागेपछि के गर्नु पनि मन लाग्दैन थियो नि त। तर सिप मैले सबै सिकेँ वास्तवमा। अब मान्छेले होइन, म काम त पहिले अब काम गर्दाखेरि त म मजाले काम गर्थेँ होइन, तर काम आइसकेपछि चाहिँ मजाले अल्छी नलाग्ने।
जाँगर लाग्छ मजाले, अब काम गर्नु मन लाग्छ?
काम आइसकेपछि त तर सब काममा आउनुभन्दा अगाडि नै त डिप्रेसन धेरै हुन्थ्यो कि पहिला।
ए, यहाँ आएर नि डिप्रेसन हुन्थ्यो, त्यस्तो हुन्थ्यो,
यहाँ आएर काम गरिसकेपछि
अप्ठ्यारो फिल हुन्थ्यो त्यस्तो?
त त्यस्तो फिल हुँदैन थियो। जब मजाले गर, तर काममा आउनुभन्दा अगाडि नै फिल म दुःख पाएँ यस्तो म त खत्तम भएँ भन्ने लागिरहन्थ्यो पहिला।
के के छ यहाँको सिप चाहिँ खास?
सिप म अब जस्तो यो प्लास्टर गर्छु, गारो लाउँछु होइन, ढलान गर्छु, यस्तो पिलर हान्ने काम गर्छु, त्यस्तो मलाई आउँछ, सबै आउँछ। अनि ढलान काम गर्छु, अनि यो गारोको काम, टाइलको काम, यस्तो सबै सिकेँ मैले।
अब कलाकारितामा लाग्दाखेरि चाहिँ के हुन्छ भने यहाँ 8-10 घन्टा काम गर्नुपर्छ।
सबै गर्नु।
8-10 घन्टा काम गरेर कलाकारिता अगाडि बढाउनु एकदम गाह्रो हुने रहेछ कि। र म आफ्नो जिउ पाल्नलाई अब यो यही काम गऱ्यो भने सधैँ काम गरेर म ठेकेदार बन्ने क्षमता भइसकेको मान्छे हो कि। ठेकेदार अब एक दुईवटा कुरा सिक्यो भने म ठेकेदार बन्न सकिहाल्छु। तर कलाकारितामा यहाँबाट गरेर अब एक त आफूसँग लडिरहेको छ, आफ्नो जिन्दगीसँग 4-5वटा रोगसँग होइन, अनि एक्लै एक्लै जिन्दगी लडिरहेको छ। अनि अर्को कुरो तपाईँको चाहिँ अनि कलाकारिता अनि यो लडिरहेको छ, अर्को कुरो अनि कलाकारितालाई अगाडि बढाउनलाई अनि ढिलो हुन्छ र अनि त्यही भएर अनि अरूलाई सुरुको चरणमा चाहिँ सपोर्ट मागिएको हो। त्यस्तो हो सुरुको चरणमा। अब गाह्रो लाउँछु, गाह्रो
गाह्रो लाउनुहुन्छ। प्लिज पक्कै पनि हामी गाह्रो पनि यहाँ लगाएको हेर्न चाहन्छौँ।
गाह्रो लाउँछु पहिला। अब यहाँ कहाँ यो लाइन छ अहिले?
म यस्तैले
ल यता आउनुहोस्, झर्नुहोस् त, अब छोडिदिन्छु त्यो। खै यो अलिक छिटो गरौँ न, अलि यस्तरी खै
म यो माल हालेपछि भयो भयो।
भयो। यहाँ अलिक छिटो गरौँ कि अलिक ठेकेदार अब गाली हाजिर अलिक गाली गर्छ गर्दैन अहिले आलङबाले।
किन गाली गर्छ?
ऊ फेरि काम निस्केन भन्छ, फेरि अहिले काम भएन भन्छ, अलिक गाली गर्छ नि त।
काम भइरहेको छ, के हुन्छ यो?
फेरि ल ल ल ल निस्क्नु ल, छिटो काम त निकाल, हाजिरी त उठाउनु परिहाल्छ नि, उठाउनु परेन।
मूर्ख, कस्तो कुरा गरे। उठाउनु त उठाइहाल्छ नि।
आफ्नो कर्तव्य त निभाउनु पर्छ नि त होइन, आफ्नो कर्तव्य निभाउनु पऱ्यो, हाजिरी त उठाउनु पऱ्यो। ल झर्नु भयो भयो भएन,
अब यतापट्टि लाउनु के
मोटो भयो होइन होइन।
अब भइहाल्छ त्यो, छोडिदिनु, केही फरक पर्दैन के, केही पनि फरक पर्दैन। ल छिटो गर्नु ल।
ठोक लगा, ठोक लगा, बढ़िया से जाम के।
ठेकेदार आएको थियो भाइ बिहान? ठेकेदार आएको थिएन?
आएको थिएन।
मजाले मैले अब ए के राख्ने खै
यो फलेक राख्नु त, त्यो भुइँको
कुन फलाइ होइन, यसो फलाइ लामो राखौँ न, त्यो लामो चाहिँ राख्नु, त्यो राख भाइ।
ए लामो राख्ने उ त्यो
केही भएन, गर्नु न, छिटो छिटो गर्नु।
चिनेपछि थाहा हुन्छ नि त्यो अहिले।
यो चाहिँ खास के को लागि हो यो?
त्यो फल लाउने हो, फल लाउने फल।
हाँ, यसमा टेकेर अनि गर्ने।
ल ल ल ल बसेर बाजे आउनु कहाँ, यहाँ आउनु, खुरुङ्गा त्यहाँ इँटा हाल्नुपर्छ,
इँटा हाल्नुपर्छ त्यसमा, इँटा हाल्नुपर्छ, हाल्नु पर्दैन। ड्राममा चाहिँ इँटा हाल्नु, त्यसपछि पुग्छ।
दिनु न मसला।
त्यहीँबाट भेटिँदैन, भेटिहाल्छ नि। भेटिन्छ त्यो बुढा होइन, हामी त्यत्रो वर्ष 8-10 वर्ष काम गरेको मान्छे मसँग काम गर्न सक्छ?
कहाँबाट मसला दिनु?
म सिकाउँछु यहाँ। ल इँटा बस्नु ल, काम गर्न अल्छी गर्छ अहिले सिकाउँछ। ल त्यो धागो ल्याउनुहोस् त, भाइ धागो ल्याउनु।
आंटी जी धागा कहाँ है?
एकदम छिटो गर्नु।
धागो धागो
कहाँ छ?
उधर ही होगा।
लु मसला दिनु न, मसला दिनु, इँटा दिनु।
धागो छैन नि, धागो घन्टी घन्टी धागो ल्याउनु, ऊ ल्याउनुहोस् त।
ला लगा।
अर्को अलिक सानो जाबी ल्याउनु न हौ भाइ, सानो जाबी ल्याउनुहोस् त। ऊ त्यो सानो जाबी ल्याउनु, अहिले लुज रहेछ यो। धागो र घन्टी ल्याउनु त। खै त त्यो बाजे, खै त बाजे, खै बाजे।
कान्छीलाई घुमाउने काठमाडौँ सहर, रातरानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा मनको रहर। कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। लाली गुराँस बनाइ भरे बनाइ रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। ओ भाइ, धागो ल्याइए त, धागो लाइए।
हाँ जी। धागो ए मुलाजी, धागा कहाँ रखे हो? कहाँ है धागो?
लाली गुराँस बनाइ भरे बनाइ रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। ए गीता दिदी, धागो छैन? ओ लाली गुराँस बनाइ भरे बनाइ रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। म त आए नौ डाँडा। खै ऊ राख्नुहोस् त इँटा। ओ भाइ, ए गीता दिदी, गीता दिदी, इँटा दिनु न इँटा।
यो भाइले दिँदै हुनु, म धागो खोज्छु।
इँटा सिद्धिएछ, इँटा राखिए, इँटा राखिए भाइ साहब। टुक्रा तिन पाउका, तिन पाउका इँटा लाइए। अरू धागा दीजिए न, धागा सुता नहीं मिला?
साला पता नहीं कहाँ रखा है वो।
हाँ पता नहीं, ढूंढिए तो। सुता सुता भिडियो का धागा ल्याउँदैन
यो विश्व आनन्दजीले चाहिँ यो खास काम गर्न सिकेको चाहिँ कति भयो?
भयो। मैले 7-8 वर्ष भयो
सबै घर पुरै बनाउनुहुन्छ?
बनाउँछु, पुरै बनाउँछु। खै धागो, धागो नमिला अनि के धागो लाउनु?
धागो नहीं मिला।
एकछिन पर्खिनु, म धागो खोज्छु।
त्यो सबै धागोले छोको गरौँ त पहिला। इँटाले छोछ भाइ, इँटा गाह्रो गाह्रो बनाउनु हुन्छ। रातो टेकने धर्म टलक्क टल्कियो। यो यसलाई यता बाहिर धागो ठ्याक्क धागो राखौँ न। ल त्यो मसला कोच त भाइ, मसला कोच त जोइन्टलाई। बाजे मसला दिनु त अलिकति, त्यो बुढालाई मसला हाल्नु भन। ए भाइ,
मसला जी, मसला दीजिए।
ओ त्यो मसला अलिकति राखिदिनु न। किन कुरा गर्नु बुढा फेरि एकछिन यहाँ ल अलिक मसला ठिक्क राख है भाइ। अलिकति जोइन्ट, अलिकति जोइन्ट अलिकति उ गरौँ त भाइ, कोच्ने जोइन्ट अलिक यता ठुलो गरौँ न।
ज्ञान तो
छ अलिक ठुलो, अलिक ठुलो गरौँ। मसला कोच्नुपर्छ 4 इन्ची गरौँ। ल इँटा राख्नु त बाजे, इँटा राख्नुहोस्, इँटा राखिए, इँटा राख्नुहोस्।
साला ईटा कहाँ है? ईटा ईटा
सनम चले आए चले आए चले आए, तू ना आया तो हम चले आए चले आए चले आए, तेरे दर पर सनम। पहिला छोको चाहिँ उयो उसो राख ल भाइ, छोको चाहिँ पहिला इँटा जुन धागोले छोको छ त्यसलाई चाहिँ हटाऊ, अनि ठ्याक्कै उसो धागो।
यो धागो लिनु न, यो धागोले।
उ त्यो ठिक छ, यो ठिक छ, अँ ठिक छ।
ठिक।
उ त्यो यो घन्टीमा छ होइन, यो चाहिँ काँचोमा छ है, पछि यो घन्टीमा रहने रहेछ, यो घन्टीमा राखेर आफ्नो घरमा। यो प्लास्टरको त यो के तपाईँले अलिक छक्क पर्नुहुन्छ, म काम त एक दुई दिन त सङ्गत गर्नु होइन, काम सङ्गत त गर्नु। डोरी दिनु न, डोरी डोरी दिनु त। यहाँ क्यामेरा आएन, भोलि पर्सि क्यामेरा यो अर्को क्यामेरा सुटिङमा लगाउँदैछु, अर्को भोलि पर्सि अर्को। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। भिरमौलीलाई भिरकै पिरा, घर मौलीलाई घरकै पिरा, यो मौरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। लकुरेको ठुलो छाया, माकुरेको सानो छाया, सिन्दुर हाले लैजानेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर। है बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। चौबन्दीमा पटोके बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी।
छ कि इँटा।
गाह्रो भयो?
होइन, मलाई गाह्रो लाग्दैन खासै।
दिदी नमस्ते।
नमस्ते।
दिदी कति वर्ष भयो विश्व आनन्दजीसँग कुरा गर्नु, के अरे काम गर्न थाल्नुभएको?
मैले उसो के अरे मेरो भाइसँग काम गरेको म 3 वर्ष जति हुन लाग्यो।
3 वर्ष भयो। कतिको राम्रो काम गर्नुहुन्छ उहाँले?
धेरै राम्रो काम गर्नुहुन्छ उहाँले भाइले त।
राम्रो गर्नुहुन्छ?
हजुर।
सिप सबै सिकिसक्नु भएको छ?
अँ, सबै सिकिसक्नु भएको छ।
के के गर्छु म?
ढलान गर्नुहुन्छ, फर्मा डन्डी गर्नुहुन्छ होइन, वाल लाउनुहुन्छ, प्लास्टर गर्नुहुन्छ, पिलर लाउनुहुन्छ।
पिलर हाल्ने,
सबै काम गर्नुहुन्छ।
हजुर, अँ, सबै काम गर्नुहुन्छ।
टाइलहरू
टाइल मार्बल पनि गर्नुहुन्छ।
कति दिन आउनुहुन्छ काम गर्न, कति दिन आउनुहुन्न कि अथवा के छ?
प्रायः आउँदैन
के अरे 30 दिनमा त्यही 25-26 दिन आउनुहुन्छ।
आउनु।
पहिला चाहिँ, अब अहिले चाहिँ।
पहिले चाहिँ, अहिले त आउनुहुन्न। अहिले त खोइ कहाँ जानुभएको छ खै थाहा छैन।
अहिले उहाँ एकदम कलाकारितामा लागिरहनु भएको छ होइन, निरन्तर कलाकारितामा काम गर्दै हुनुहुन्छ।
हजुर।
जस उहाँले गरेको कामप्रति साउजीहरू सबै सन्तुष्ट हुनुहुन्छ?
अँ, सबै खुसी हुनुहुन्छ। साउजीहरूले पनि गीत धेरै गाउनुहुन्छ, अनि यस्तै गरी गाउँदै जानु, पछि गएर ठुलो मान्छे बन्न सक्छ भाइ भनेर साउजीहरूले भन्नुहुन्छ।
काम गर्दाखेरि गीत गाइरहने के के भन्नुहुन्छ खास?
अँ, हो, अघि गाउँदै हुनुहुन्थ्यो नि गीत।
त्यस्तो गाइरहने तपाईँहरूलाई डिस्टर्ब लाग्दैन?
अँ, त्यस्तो गीत गाइरहनुहुन्छ।
त्यस्तो झर्को लाग्दैन?
हामीलाई त मजा लाग्छ कि काम गर्ने बेलामा अनि।
जस आनन्द आउँछ।
हजुर।
उहाँले गाउने गरेको गीत कुनै थाहा छ तपाईँलाई?
अँ, मलाई थाहा छैन, म उति याद गर्दिनँ। हामी एकै ठाउँ सधैँ काम गरिरहँदैन नि त।
साइड साइड कता कता हुन्छ त्यही त्यही जानुहुन्छ क्या।
त्यही पनि पछि वास्तै हुन छोड्छ कि गाइरहन्छ, आफ्नै धुन हुन्छ सबैलाई, यो गाइरहन्छ सधैँ भन्ने हुन्छ। यस्तै गरेर
अनि मेहनत चाहिँ मजाले मेहनत गर्नुहुन्छ,
अँ, मिहिनेत गर्नुहुन्छ धेरै।
गीतहरू पनि गाउनुहुन्छ।
अँ, गीत गाउनु।
टिभीमा हेर्नु भएको छ उहाँलाई?
अँ, अस्ति नै कोठा चाहिँ कस्तो फोहोर रहेछ, युट्युबमा मैले हेरेको थियो। त्यति बेला त भिडियो गर्नुभएको रहेछ नि युट्युबमा, त्यति बेला मैले हेरेको थिएँ कि।
मै हो मधुजे, मेरो मैले सफा गर्ने
कस्तो लाग्यो त तपाईँलाई त्यो भिडियो देखिसकेपछि?
ए, म त त्यस्तो कोठामा भाइ त बस्नुहुन्छ कि बस्नुहुन्न जस्तो लाग्यो मलाई त, कस्तो फोहोर के त्यस्तो।
मान्छे अब नदेखाएको दुःख चाहिँ
उहाँको अब आफ्नो भित्री पीडाहरू हुन्छ, भित्री अलिकति रोगले विक्षिप्त भएको अवस्थामा रोगलाई चाहिँ निको पार्न लाग्नुभयो उहाँ कोठा सफा गर्नुभन्दा पनि। ठिक छ, अहिले सफा भइसकेको छ, एकदमै राम्रोसँग बसिरहनु भएको छ, सन्चो पनि भइसकेको छ। उहाँ चाहिँ के काम म एकदम मेहनत गर्छु भनेर भन्नुभएको थियो मलाई।
हजुर।
अनि कतिको मेहनती गर्नुहुँदो रहेछ, कहाँ काम गर्नुहुँदो रहेछ भनेर मैले चाहिँ फलो गर्दै आएको यहाँसम्म। जे होस् उहाँको कामप्रति हजुर सबैजना सन्तुष्ट हुनुहुन्छ।
अँ, सबैजना हामी 20-25 जना छौँ।
उहाँलाई चिनेको कति भयो तपाईँले?
म 3 वर्ष भयो उहाँलाई चिनेको।
कस्तो लाग्छ मान्छे, कस्तो हो जस्तो लाग्छ?
मलाई त इमान्दारी इज्जतदारी जस्तै लाग्छ।
हो, राम्रो लाग्छ।
अँ, राम्रो लाग्छ।
तपाईँलाई केही भन्नुहुन्न, गाली गर्नुहुन्न काम गर्दाखेरि काम भएन भनेर?
त्यस्तो गर्नुहुन्न।
ए के के काम गर्नुहुन्छ उहाँले खास यहाँ चाहिँ?
अब खासै त वाल लाउनुहुन्छ होइन, प्लास्टर गर्नुहुन्छ, ढलान गर्नुहुन्छ, पिलर राख्नुहुन्छ होइन, टाइल मार्बलको पनि काम गर्नुहुन्छ, डन्डी फर्मा सबै गर्नुहुन्छ।
सबै गर्नुहुन्छ। एक दिन काम गरेको कति कमाइन्छ यहाँ?
खोइ हामीहरूलाई चाहिँ अब 750ले होइन, भाइलाई चाहिँ अब 1200 रुपियाँ दिनुहुन्छ ठेकेदारले।
1200
1200 रुपियाँ दिनुहुन्छ।
हजुर।
हुन त अब अहिले त कलाकारिताले गर्दाखेरि अब सधैँ गरिँदैन, कलाकारिता हिँडेर यसो गर्न भ्याइँदैन रहेछ। अब ठ्याक्कै यहाँ 9 बजे आइपुग्नुपर्छ होइन, 9 9:30 बजे,
9 बजीबाट कति बजीसम्म काम गर्नुपर्छ?
6 बजीसम्म।
6 बजीसम्म काम गर्नुपर्छ।
अनि
दिदी पनि त्यतिखेर काम गर्नुहुन्छ?
हामी पनि अँ त्यही हो।
तपाईँले चाहिँ के के गर्नुहुन्छ खास यहाँ?
म त मसला बनाइदिन्छु, इँटा ल्याइदिन्छु, अनि त्यहाँबाट अब फुर्सदको बेलामा बसिदिन्छु मुढातिर, अब कतातिर हुन्छ बसिदिन्छु।
गाह्रो हुन्छ, जे होस् गाह्रो हुन्छ है।
गाह्रो त हुँदैन है, सजिलै हुन्छ।
यो दिदी मान्छे राम्रो हुनुहुन्छ, इमान्दार सहयोगी, मलाई पनि राम्रो कुरा गर्नुहुन्छ।
जे होस् गीत गाउँदाखेरि उहाँले गीत गाएर रमाइलो गर्दा तपाईँहरूलाई आनन्दसँग काम गरिरहनुहुन्छ।
अँ, खुसी लाग्छ।
पक्कै पनि एकदम यहाँ के काम गर्नुहुँदो रहेछ भनेर फलो गर्दै आएको, एकदम मेहनती हुनुहुँदो रहेछ होइन, काम गर्नुहुँदो रहेछ। तर उहाँलाई चाहिँ अलिकति कलाकारिताको भूत चढाएको छ एक किसिमको, कला पनि भएको मान्छे हो, कलाकार पनि हो र चाहिँ यो काममा खासै ध्यान नगएको हो कि जस्तो लाग्छ। के हो विश्वजी?
होइन, अब उतातिर गर्दाखेरि अब यतातिर ध्यान दिनु नमिल्ने, अब टाइममा आइपुगिँदैन, टाइममा आउनुपर्छ, 9:30 बजे 10 बजे ढिलोमा आइपुग्नुपर्छ होइन। अनि अब कलाकारितामा 10 बजे बोलाउँछ, कसैले 9 बजे बोलाउँछ, कोठाबाट त 8 बजे हिँड्नु पऱ्यो होइन, 8 बजे व्यवस्था गर्नु पऱ्यो हिँड्नको लागि। अनि अब 9 बजे 10 बजे बोलाउँछ, कसैले अब भेट्न बोलाउँछ मान्छेहरूले, कुनै अब आज आइज भने चाहिँ पनि भेटिँदैन, भोलि आइज भने भेटिँदैन, अनि यो काम गर्न पनि भ्याइँदैन। अनि त्यही भएर सुरुमा अब सुरुको चरणमा दुःख हुन्छ भनेर अनि त्यो सबैसँग अनि त्यो सपोर्टको आश गरिरहेको वास्तवमा।
अनि तपाईँले गरी
मलाई म त अब जिउ पालेर खान सक्ने ठाउँ छ, अब यही काम गऱ्यो भने अब अलिक 2-3 वटा कुरा जान्यो भने म ठेकेदार बन्न सक्छु, त्यति भइसकेछ। अब यो सबै सिप सिकाएको छ होइन कलाकारिता।
सपना चाहिँ कलाकारितामा छ भनेर।
अब त्यो हुनाले अब यतातिर ठेकेदार बनाउनलाई त धेरै कुरा उ गर्नुपर्छ, मान्छेको मेन्टेन गर्नुपर्छ, सबै व्यवस्था यतै ध्यान दिनुपर्छ।
दिदीले काम गरिरहेको ठाउँमा उहाँले सहयोग गर्न सघाउन आउनुहुन्छ?
आउनुहुन्छ, मसला बनाइदिनुहुन्छ।
तपाईँलाई बिरामी सिरामी परेको बेलामा नगर्नु दिदी भनेर पनि भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, तपाईँ बिरामी हुनुहुन्छ भने, टाउको दुखेको छ भने बस्नु न दिदी, म काम गरिदिन्छु भन्दा भन्नुहुन्छ होइन, अनि म बसिदिन्छु।
एकदम तपाईँलाई पनि सपोर्ट गर्नुभएको छ।
मैले मसला गरिदिन्छु उहाँलाई,
उहाँ बिरामी भएको बेलामा पनि काम गर्न आउनु भएको छ कि छैन त, के छ थाहा छ कि?
उहाँ भाइ त्यो चाहिँ मलाई थाहा छैन। त्यो चाहिँ अब बिरामी हुनुहुन्छ कि हुनुहुन्न त्यो त अब भनेपछि मात्रै थाहा हुन्छ नि त, अब मान्छेको कुरा त थाहा हुँदैन नि भित्री
त्यो त किरा नै
जे होस् यहाँ काम गर्ने सबैजनाले उहाँलाई कस्तो नजरले हेर्छन् जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो नजरले हेर्नुहुन्छ सबैजनाले, राम्रो हुनुहुन्छ भन्नुहुन्छ, गीत गाउनुहुन्छ होइन, अनि सबैजनाले मन पराइदिनुहुन्छ।
मन पराउनु बिहानदेखि बेलुकासम्म गीतै गाइरहने नै हो?
अँ, खाजा खाउन्जेल चाहिँ अलिक चुप लाग्नुहुन्छ 1 घन्टा जति, त्यहाँदेखि गीतै गाउनुहुन्छ।
दिनभरि गीत गाउने?
अँ, दिनभरि गीत गाउनु।
पक्कै पनि एकदमै मेहनत चाहिँ भयङ्करै गर्नुहुन्छ उहाँले, मलाई थाहा छ होइन। जे होस् सँगै काम गर्दाखेरि खुसी नै हुनुहुन्छ।
अँ।
अब फेरि उहाँ कलाकार भएर निस्किसक्नु भएको छ होइन।
हजुर।
अब यहाँ सधैँभरि तपाईँहरूसँगै काम गर्न मन अथवा तपाईँहरूसँगै हामीसँगै काम गर्न पाएदेखि झन् फेरि गीत सुन्न पाइन्थ्यो जस्तो भएको छैन?
अब त्यस्तो त लाग्छ, उहाँ अनि अर्कै बाटो जानु भइसक्यो होइन, अब यो बाटोमा त फर्केर आउनुहुन्न होला अवश्य पनि जसो त मलाई लाग्छ।
पक्कै पनि विश्व आनन्दजी, तपाईँले एकदमै तपाईँको मेहनत हामीले देख्यौँ है, मेहनत हाम्रो जिज्ञासा राख्नुहुने दर्शकहरूलाई पनि देखाउन सफल भएका छौँ। आज तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भनेर म फलो गरिरहेको थिएँ। तपाईँ कतिको मेहनत म
तपाईँ त मान्छे त हो कि त्यो नदेखाउँ नदेखाउँ भन्दा पनि त्यही देखाइदिनु भयो, बेइज्जत गरिदिनु भयो।
होइन, तपाईँले मेहनत गरेको हो कि फटाइ गरेको हो म देखाउन चाहन्थेँ। पक्कै पनि तपाईँको मेहनती यी हातहरूले एक दिन सफलताको शिखरमा पक्कै पनि पुग्नेछन् होइन?
होइन, अब कस्तो छ भने नि, अब काम भन्ने कुरो कुनै पनि सानो ठुलो हुँदैन। अनि अब यो काम 8-10 घन्टा, अब यसमा यो कामको लागि 10 घन्टा बिताउनु पर्छ। जिउ पालेर खाने म यो ठेकेदार, यही काममा उद्देश्य हो भने चाहिँ म ठेकेदार बन्ने हो भने त्यसो पनि सक्छु होइन, त्यसो क्षमता पनि भएको छ।
जब तपाईँ म अलिकति क्वेसन जोड्न थालेँ, तपाईँले कति वर्ष भयो यो काम गर्न थाले?
यो भयो 7-8 वर्ष हुन्छ।
जस्तै रोगले विक्षिप्त भएको अवस्थामा यो काम गर्दाखेरि समस्या हुन्थ्यो कि हुन्थेन?
लेबर हुन्थ्यो पहिला नि, पहिला तपाईँको यो म बोक्न पनि सक्दिनँ थिएँ होइन, यो भारी बोक्न पनि सक्दिनँ थियो पहिला।
किन भच्काउनु भएको?
लेबर काममा म यही काममा पनि कतिचोटि निकालिए मान्छे हो कि, यही काम गर्न नसकेर पहिला पहिला धेरै पछि चाहिँ त्यसो त धेरै पहिला पहिला सुरुमा अब नाजुक अवस्था थियो मेरो होइन, एकदम दर्दनाक अवस्था थियो, काम गर्न नसकेर कति ठाउँ निकालिएको पनि हो, कति मान्छेले त्यस्तो भन्थ्यो होइन।
किन? काम गर्दा गर्दै बिग्रिने बिगारिने।
तर म हिम्मत नहारिकन गरेको गरेँ, जाद्रो भएर गरेको। अब कुनै बाटो नभएपछि के गर्ने भन्दाखेरि अब गर्ने पनि आवश्यकता भइहाल्छ होइन।
पक्कै पनि एकदमै दुःख गरेर अहिले आउनु भएको रहेछ। तपाईँको यो खास मैले चाहिँ फलो गर्नुको कारण चाहिँ कतै विश्व आनन्दजीले बनावटी कुरा गरे त होइन भन्ने जिज्ञासा दर्शकहरूको
ल गाह्रो लगाएर देखाइदिउँ है, प्लास्टर गरेर देखाइदिउँ, त्यो डन्डी फर्मा गरेर देखाइदिउँ, फर्मा गरेर देखाइदिउँ होइन।
देखिसक्यौँ, हामीले देखिसक्यौँ। जस तपाईँको इमान्दारितालाई हामी स्यालुट गर्न चाहन्छौँ र मेहनत गर्दै गर्नुहोला। एकदमै कलाकारितामा पनि तपाईँहरूले सबैजनाले साथ सपोर्ट गरिरहनु भएको छ हाम्रो आम दर्शकहरूले।
त्यो त झुटो कुरा, त्यसो भने झुटो कुरा धेरै दिन टिक्दैन के होइन।
हो,
झुटो कुरा गरेर के गर्ने? भोलि गएर तपाईँ अब देख्नुहुन्छ, प्लास्टर गरेर देख्नुहुन्छ, अब फर्मा ठोकेर पनि देख्नुहुन्छ, यो सबै यो मैले यो फर्मा ठोकिरहेको हुन्छु, यो फर्मा ठोकेको छु मैले होइन, यस्तो बिमहरू गर्ने यो सब यस्तो सबै गरेर आएको मान्छे म होइन।
यो
यस्तो प्लास्टर गर्ने सबै बुट्टा सुट्टा यस्तो यहाँ भए जति सबै काम, एउटा मात्रै काम बाँकी छ, एउटा चाहिँ नाप जाँचको त्यति मात्रै सिक्नु बाँकी छ यसमा, अरू सबै।
अरू सबै आउँछ। ल, एकदम समय दिनुभयो, एकदम धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि। रुस्तमजी ठिक छ हालचाल? बात लाग्यो बात लाग्यो बात लाग्यो, मलाई मेरै मायालुको बात लाग्यो, मत लाग्यो मत लाग्यो मत लाग्यो, मलाई मेरै मायालुको मत लाग्यो, बसाउँदैछु अब म त दुनियाँ नयाँ नयाँ। त्यो मुखा ल्याएर अनि जाबे यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ, घाम लाग्यो घाम लाग्यो घाम लाग्यो, पिरतीको झलमल घाम लाग्यो, बात लाग्यो बात लाग्यो बात लाग्यो, बसाउँदैछु अब म त दुनियाँ नयाँ नयाँ, यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ। अर्को ठुलो जाल छैन एउटा, एकछिनमा आउनु न, अर्को छैन, दूसरा नै है, लाइए लाइए। मिठा मिठा सपना सारा विपना हुन लागे, रङ्गी चङ्गी फुलहरू फिका हुन थाले, जुन छायो जुन छायो जुन छायो, आँगनभरि सोन सरे जुन छायो। खोइ जाबा ल्याउनु हौ, जल्दी लाग्यो न यार, जल्दी जल्दी लाग्यो। रुसामजी एकछिन हट्नुहोस् ल, ए पानी नि पानी भिजेर रहेछ अलि प्लास्टर। जोमसोमे बजार 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन खबर, त्यो डाँडा ढाक्यो पहिरोले, आज पनि परेन लै बरे लै बरे लै, दिल चोरी लग्यो निष्ठुरीले, मनको कुरा बुझाउन लै बरे लै बरे लै, जोमसोमे बजार।
12 बजे हावा सरर हे हजुर घर हाम्रो पोखरा, जिन्दगी बगेको पानी हो, फेरि फर्की आउँदैन लैबरी लै। त्यो नल छैन दिदी? यहाँ राख्नु मसला तल जान्छ कि। ए कान्छी मनको ढोका खुल्लै छ, आउन तिमी आउन। त्यो अलिकति मसला राख्नुपर्ने, त्यो मसला ल्याउनुहोस् त। म पनि जाउँला मुङलिङ बजार हे माया पर्ख न, म पनि जाउँला मुङलिङ बजार हे माया पर्ख न। आँखै राम्रो भन्छन् तिम्रो, चालै राम्रो भन्छन्, तिम्रो माया नपाइया कति कति मर्छन्। त्रिशुलीले डाँडै मेरा हाल हाले जस्तो, हाल हाले जस्तो, मलाई मान्छे सम्झे तिमीले जाल हाले जस्तो। सलाला सलाला सलाला। फास्ट हानेको थियो नि होइन, यस्तो फास्ट देख्नु पऱ्यो। मसला ल्याउनुहोस् त। लामो भएकोले काट्नु नि फेरि।
झैँ पर्यो मलाई गैरे गाउँको झिल्केले झैँ पर्यो, झैँ पर्यो मलाई गैरे गाउँको झिल्केले झैँ पर्यो। आँखा राम्रो हँसाइ झन् क्या राम्रो मुर्छै पार्ने, बोली झन् क्या मिठो कुरा यस्तो छ। कोही मसला ल्याउनु त, मनमा नै हाम्रो त पर्या जस्तो छ। झैँ पर्यो मलाई गैरे गाउँको झिल्केले झैँ पर्यो। यो मायाले नबोलिकन जताततै यो मन बिगार कुरा यस्तो छ।
मसला पुग्यो?
यहीँ राख्नु न अहिले।
ल।
त्यो जाली एकछिन छोड्नु न।
उ त्यहाँ छ नि ठुलो।
होइन अहिले झन् यहाँ काम पनि गर्दैछु नि त, मैले यहाँ गरिरहेको छु नि त। यो छोडेर नि त्यो एकछिन ल्याउनु। त्यो भाँच्नु लागेको छ कि। रेशम फेरे रे, रेशम फेरे रे, उडेर जाउँ कि टाढामा भन्ज्याङ, रेशम फेरे रे। एक नाले बन्दुक दुई नाले बन्दुक मेरो गलाई ताकेको, मेरो गलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फेरे रे, रेशम फेरे रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरे रे।
ल्याउनु त दिदी, फुलकुटो दिनुहोस् त। छ भने माया थपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। गैराबारी लसुन सँगै बसुन, के खै के दुनियाँले चल्छ ए डाँडै काटौला, माया प्रीति गाँसौला सँगै बाँचौला। है गैराबारी लसुन सँगै बसुन, दुनियाँले चाल पाए डाँडै काटौला, माया प्रीति गाँसौला सँगै बाँचौला। धानै बारी झुलेको यो मन भुलेको, तिम्रो लागि ल्याइदिउँला फरिया छले, आजै कुरा छैनौ है नभनौ भोलि। है धानै बारी झुलेको यो मन भुलेको। सोनिए तेरी याद आंदी है, सीने बिच तड़पता है दिल जान चांदी है। सोनिए हीरिए तेरी याद आंदी है, सीने बिच तड़पता है दिल जान चांदी है।
विश्वजीको काम हामीले एकदमै नजिकबाट निहाल्न पायौँ आज होइन। विश्वजीलाई एउटा क्वेसन सोध्न चाहन्छु। विश्वजी, तपाईँ यत्रो सिप सिक्नु भएको रहेछ, घर पुरै पनि बनाउन सक्ने भइसक्नु भएको रहेछ, खास गरी पछिल्लो समय अनि कोठाको त्यो अवस्था अनि तपाईँ
हजुर, त्यो मेरो काम गर्दा गर्दै त्यस्तो भयो कि त्यहाँ गएर चाहिँ एक्लै बसिन्छ होइन। पहिला त विक्षिप्त भयो होइन। विक्षिप्त भइसकेपछि अब त्यो यो त काम जब के गर्नु, अब उपाय छैन होइन, उपाय छैन, यो त गर्नै पर्छ, गर्नै पर्ने। अनि कोठा गएपछि एक्लै नै हुन्छ, छेद विच्छेद भइसकेको हुन्छ, अब मन पनि छेद विच्छेद। कोठा गएपछि वास्तै नहुने, जब त्यो कलाहरू खोल्दै गयो होइन, कलाहरू खोल्दै गएपछि पछि त आफ्नोसँग रमाउनु थाल्यो, वास्तै नहुने, रोगपट्टि लड्नु। कोठामा जान्थेँ म, रोगसँग लड्थेँ, यहाँ आउँथेँ त्यो रोगसँग लडेर यहाँ काम गर्न आउँथेँ, आफ्नो जिन्दगीसँग लड्थेँ। कोठामा चाहिँ कोठा चाहिँ सिर्फ लड्नको लागि मात्रै प्रयोग भएको थियो।
यहाँ चाहिँ के दुई चार दिन भात के अरे काम नगरेपछि त खान पाइएन होइन,
अनि त्यसपछि काम गर्न आउनु परिहाल्छ। कोठामा किन जाने? कोठामा गएपछि चाहिँ लड्नको लागि मात्रै, बुझ्नुभयो कि? आफ्नो कोठामा जाने लड्नको लागि मात्रै कोठा त्यो युज भयो, रोगसँग लड्नलाई।
रोगसँग लड्नलाई।
अनि रोगसँग लड यो नगरी के आफूले त्यही भएर त लड, मैले भने न हिम्मत लड्ने यो अर्को पाटो यो पनि छ नि त होइन। कोठामा चाहिँ लड्नको लागि समय लाग्ने। अब दिनभरि यो काम गऱ्यो अनि लड्नु पऱ्यो नि त, लडेन भनेपछि अनि लड्दै लड्दै जित्दै गएर त म यहाँ आज यहाँ आइपुगेँ त होइन, जित्दै गएँ त यहाँ आइपुगेँ, आज जितेँ नि त, जितेको देखेँ नि त, यो काम पनि गरेँ, त्यहाँ पनि लडेँ। अनि एउटा मात्रै कुरा भयो नि, त्यो सफा हुन पाएन पछि।
त्यो चाहिँ किन ध्यान नभएर कि मनै त्यतातिर नगएको कि के भयो, मनै त्यता भएन होइन।
हजुर, त्यो विक्षिप्त भयो नि त, त्यहाँ कोठामा चाहिँ लड्नपट्टि लाग्यो नि त आफ्नो शरीरसँग, एक्लै हुन्छ त्यहाँ, विक्षिप्त भएछ, निराशा भएछ, चिन्ता डर होइन, त्यस्तो भएछ, लड्नपट्टि लाग्यो।
तपाईँ यहाँ यसरी गीत गाउँदै त्यो गर्दै गर्दाखेरि
त्यो पछि अनकन्ट्रोलमा खोल्न थाल्यो, त्यो पछि अनकन्ट्रोलमा गीत गाउने, अनकन्ट्रोलमा खोल्ने, पछि खुल्दै जब नाजुक भयो नि, अनि काम गर्ने ठाउँ चाहिँ कहाँ, अनि नाजुक भएपछि गीतहरू खोल्न थाल्यो, पछि खुल्दै गयो। एकतर्फ लड्न पनि आफूसँग लड्न पनि सुरु गरेँ, लड्न पनि लडेँ, अर्कोतर्फ काममा स्ट्रगल पनि गरिरहेँ मैले कि प्रयास अब मन लाग्यो गर्ने प्रयास गरिरहेँ। त्यही भएर त अनि लडेर जितेको त, जितेको कुरा आउँछ नि त फेरि जितेर त अनि कलाकारितामा आएँ नि त म, आज यहाँसम्म आउँदैछु। अनि त्यो आएको कसरी हो त? त्यो अनि एउटा मात्रै कुरा बाँकी त सफा मात्रै भएर त कोठाको अस्तव्यस्त भयो। त्यहाँ कोठाको चाहिँ लडिरहेको हुन्थ्यो म के, ध्यान गर्ने, लड्ने, नलड्ने त फेरि अस्तित्व म खत्तम भइसकिहाल्थेँ।
ध्यान गर्नुहुन्थ्यो,
आज तपाईँले मलाई इन्टरभ्यू लिनुहुन्थ्यो त, लिनुहुन्न थियो नि। यो सिप सिक्न पाउँ, त्यहाँ लड्थेँ अनि यहाँ पनि काम गर्न आउन सक्थेँ। नलडे भए यहाँ काम गर्न आउनै सक्दैन थिएँ।
रोगसँग लड्नुहुन्थ्यो।
रोगसँग लड्थेँ नि त म, आफ्नो जिन्दगीसँग लड्थेँ, त्यहाँ एक्लै पनि भयो। अनि त्यहाँ नलडेको भए यहाँ काम गर्न सक्थेँ त, कलाहरू निस्किन्थ्यो निस्किँदैन थियो, अब निको हुन्थ्यो त हुँदैन थियो नि त।
हजुर।
लड्नपट्टि लाग्यो नि त ध्यान। अनि
के आउने
त्यो राख्ने हो, नाम चाहिँ नभन्नु होइन कसैलाई पनि,
अनि कलाकारिता गर्न यहाँ समय मिल्छ त यस्तो गरेर त अनि कि एउटा छोड्नु पऱ्यो होइन?
यस्तो राम्रो सिप होइन। अब यस्तो छ कि अब म अब कलाकारितामा लाग्दाखेरि अब कति ठेदारले मलाई काम पनि दिएनन् कि। अब कहाँ सुटिङमा हिँड्नुपर्छ, अब सुटिङमा बोलाउँछन् होइन, अब सुटिङमा बोलाउँछन्। अनि त्यो हुनाले अब कति ठेदारले मलाई काम दिएनन्। अब होइन तिमी अब कलाकार काम गर्छौ भने गर, नभए काम नगर नगर भन्ने कि। मसँग यस्तो सिप थियो होइन, जब कलाकारितामा हिँड्न थालेँ नि मलाई ठेदारले काम पनि दिँदैन थियो कि होइन। म कसैको नाम पनि तोक्दिनँ भन्नु टुक्नु हुँदैन। अनि त्यही भएर पनि मलाई आर्थिक स्थिति पछि गाह्रो हुँदै गयो कि। अब एकतिर अब आफ्नो जिन्दगीसँग लडिरहेको थियो, हत्तपत्त काम पाउँदैन। अब आफ्नो कति ठाउँमा पहिले काममा निकालियो हो होइन। म काम अब यसो सुन्नु, म डन्डी फर्मा गाह्रो प्लास्टर ढलान हाल्ने अब त्यो टाइल मार्बल सबै गर्छु होइन। तर अनि म जब कलाकारिता हिँडेँ, अब कलाकारितामा ट्रेनिङ गर्नुपर्छ, अनि 10 बजी आइपुग्छ होइन। तर 10 बजी आयो भने म त्यस्तो बेइमानी गर्दिनँ, काम फास्ट एकदम जति फास्ट हुन्छ म काम कसैलाई पनि त्यो गर्न सक्दिनँ। तर त्यही कलाकारितामा लागेको हुनाले आफ्नो जिन्दगीसँग पनि लडिराखेको काममा पनि म 10 बजीसम्म त आइपुग्छु होइन। तर 10 बजी आए पनि म जहाँ रक्सी खाँदिनँ, फास्ट काम गरिरहेको हुन्छु होइन, फास्ट काम गरिरहेको हुन्छु। अनि त्यही भएर कलाकारिता अब हिँड्नुपर्छ 10, अनि अब भोलि अब सुटिङ पर्छ, भोलि कि त मैले कलाकारितै नगर्नु पऱ्यो होइन। त्यही भएको हुनाले पनि मलाई कति ठेदारले काम निकालिदिए, म बेरोजगार भएँ।